नपरौँ न भर। आज भोलि कलिजुगमा कसको विश्वास छ र? आज भोलि कलिजुगमा कसको विश्वास छ र? के देख्न र के सुन्न परे कि 50 वर्षे आमालाई मारे के? के देख्न र के सुन्न परेको 50 वर्षे आमालाई मारेको। सारीलाको प्यालिङ्गाको पोड्का निलो रङको 12 तोला सुनको गहना झलझली बोलेको। यी आमाको गहना मैले फुकालम कसरी, ल्याउन आमा तिम्रो गहना बाकसामा राख। चोर गुन्डाले लान्छ आमा बाकसमा राख। फुकाल्दिन मेरो छोरी यो रातिमा अहिले, बाकस टिपी चोरले लए के गरौँला मैले। त्यसो भन्दा पापिनीलाई रिस उठ्न गयो, श्रीमानसँग बिस्तारामा कुरा गर्न गयो। हेर्नु श्रीमान 12 तोला सुनको गहना हाम्रो घरमा आछ, आमा माराम गहना राखाम पापी छोरीले भन्छ। धतेरी उलुक बदमास्नी पागल रहेछेस्, किन यस्तो बोल्छेस्? आज आमा मारिस भने भोलि मलाई मार्छे, सातै कुला सातै जन्म नर्कमा जान्छ। तैँले हामीले यस्ता कुरा बोले पनि धर्म नष्ट हुन्छ। यति सम्झाइ उनको श्रीमान बिस्तारामा सुत्यो। रातिको 2 बजे पापी छोरी उठ्यो, सलाई कोरी बत्ती बाली भैँसलामा गएछ। बन्छरो नै पापिनीले सँगै साथमा ल्याइछ। मस्तसँग निदैराको ती आमालाई बन्छरोले हाने, एकै मुठी पानी खान्छु ल्याउन छोरी नानी। ए खालिस पानी तँलाई पानी अर्को चोटा हाने, बल्ल परन गयो होला पापी छोरीले जाने। आमा मारी बन्चरो पासाले 12 तोला सुनाको आशैले। ती आमालाई घिसारेर मोलमा खाल्टो पारी, तो मोलाको थुप्राले ती आमालाई ढाकी। भोलिपल्ट ज्वाइँ उठ्दा खोइ त सासू भन्दा अलमल पर्नलाई छ ज्यान र चाहिँ धन्दा। बाहिर निस्की हेर्दाखेरि रगतको भल, मझेरीमा हेर्न जाँदा देखे खुनै खुना। बाकसामा हेर्न जाँदा 12 तोला ती सासूको सुना। सासू जिउँदो छैन भनी ज्वाइँ रुन लायो। गाउँघरको दाजुभाइलाई बोलाएर सर्जिङ गर्न लायो। सर्जी बन गाउँ मुचुका वकिल साहबले लेखे, आमा मार्ने पापिनीलाई 20 वर्ष जेला तोकिदिए। धनको लोभले आमालाई मारेर जानै पर्यो घरबासै छोडेर लाउन पर्यो सरकारी नेलकल्ली 50 वर्षे आमाको बिचल्ली। 50 वर्षे आमालाई मारेर जानै पर्यो घरबासै छोडेर। लए त्यसलाई स्याङ्लाले कसेर सम्झी आमा जेलभित्र बसेर। नभन्नु न छोरा र छोरी बस घरमा जीवनको होस गरी। बैमानीलाई कानुनको डर छैन, जालीहरूको विश्वास र भर छैन। यो कविता लेखनी काम छ संसार आमा दिदी बहिनी राम राम छ।